हेलो नमस्ते जोरले, welcome to my YouTube channel. New day new ब्लगको साथमा आज पनि म आइसकेको छु हजुरहरूको साथमा म सुस्मिता मगर। आइ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म चाहिँ एकदमै सन्चै छु। अनि आजको भिडियो चाहिँ के कस्तो रहेको छ भनेर चाहिँ हजुरले थम्बनेल एन्ड टाइटल हेरेर थाहा पाइसक्नु भइसकेको छ। हामी चाहिँ घर जाँदैछौँ अनि अहिले चाहिँ मैले भिडियो झन्डै 5 नै बज्नु लागेको छ। म चाहिँ यतिखेर स्टार्ट गर्छु। हामी चाहिँ घर जाँदैछौँ अनि हामी चाहिँ यतिखेर हिँड्दै हिँड्दै घर जाँदैछौँ। अनि हामी चाहिँ घर जानै पर्ने अवस्था छ क्या, हाम्रो चाहिँ आजै जानुपर्ने छ, त्यही भएर हामी चाहिँ घर जाँदैछौँ। भिडियो चाहिँ के कस्तो हुन्छ होइन, म भिडियो चाहिँ गर्ने कोसिस गर्छु, अन्तिमसम्म हेर्दै गर्नु होला। अनि हामी चाहिँ को को जाँदैछौँ भन्दा चाहिँ म अनि भाइ र बुने यता अगाडि हिँड्दैछ। अनि खासै हिँड्नु त मन थिएन होइन, कस्तो टाउको पनि दुखिरहेको छ, तर के छैन होइन। हामी चाहिँ जाँदैछौँ अनि एकदम चिसो पनि छ, चिसो चिसो मौसममा हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ।
रात पऱ्यो भने
अनि हाम्रो गाइजहरू चाहिँ यतातिर हुनुहुन्छ। हिँड्दाखेरि मजा भएको छ छैन हौ?
अब ठिकै भएको छ नि।
कस्तो भयो, कस्तो फिल भएको छ?
ए
होइन अलिकति हिँडेको छैन, घरदेखि 10 मिनट पनि भएको छैन है साथीहरू, हामी हिँडेको चाहिँ गलिसक्यो अरे। अनि यस्तो त छ मेरो साथीहरू है, यिनीहरू चाहिँ मेरो ग्याङहरू,
हेलो गाइस, हामी चाहिँ ब्लू ग्याङ हो है गाइस, ब्लू ग्याङ। म चाहिँ यहाँ बस्छु है।
ग्याङहरू यता चाहिँ मेरो पुरा हात ठाडो पो छ त हौ दुईजना।
हेलो गाइस, यो पक्र त्यसो भए मलाई
हिँड ल, त्यो ठुलो मान्छे भएर बोक्छ ब्याग, त्यो बोल्नुलाई किन बोकाउनु? हिँड्नु त मन थिएन,
गाइस, म चाहिँ धेरै नै गलिसकेँ गाइस।
यो बानी भएछ क्या अब त।
म त झन् अघिदेखि गलिसकेँ। ए होइन,
पहिला पहिला त हिँडेरै कहाँ कहाँ पुगिन्थ्यो नि त, अनि आजभोलि त के साह्रो गाह्रो भएको क्या हिँड्नु भनेपछि।
म त गल्दिनँ अझै त। पहिले पहिले फर्स्ट
त्यही नै उकालोको त कुरै छोडिदिउँ होइन, हामी चाहिँ ओह्रालो जाँदैछौँ, त्यही ओह्रालो हिँड्न पनि यति गाह्रो भएको छ।
अझै त म धेरै जस्तो गल्दिनँ कि गाइस, तर पहिले नि फर्स्ट टाइम एकचोटि आउँदाखेरि चाहिँ बाटो पनि थाहा थिएन अनि
आज हामी चाहिँ किन यतिखेर जाँदैछौँ भने चाहिँ होइन, हाम्रो भाइहरूको चाहिँ स्कुल थियो नि त, अनि उनीहरूको स्कुल चाहिँ आज फ्राइडे भए पनि
छोडी छोडी ट्युसन छोडी छोडी आएको
4 बजीसम्मै लाग्छ नि त। अनि त्यही भएर अनि पुरै पढिसकेर मात्रै घर जाने भनेर चाहिँ अनि पुरै पढिसकेर चाहिँ आयो।
ट्युसन छोडी।
अनि हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। अनि यतिखेर चाहिँ हाम्रो घरतिर जाने गाडीहरू चाहिँ सबै गइसक्छ क्या।
हेलो गाइस, मेरो चाहिँ नयाँ वाच हेर्नुहोस् गाइस, मेरो नयाँ घडी छ, मेरो नयाँ घडी छ।
हामी चाहिँ
अच्छा।
गाडीहरू चाहिँ 2-3 बजे नै सबै गइहाल्छ। अनि यतिखेर अब हिँड्नु परेको छ। अनि हामी चाहिँ भोलि सटरडे हो नि त, अनि त्यही भएर घर जाँदैछौँ।
ट्याक्सी आउँछ कि हो
अब भोलि जानु पऱ्यो भने पनि गाडीहरू पर्खिनुपर्छ नि त, फेरि बेलुका 3 बजीसम्मै गाडी पर्खिनुपर्छ।
लड्डु।
अनि आखिर भोलि पनि हिँड्दै हो होइन। अनि दिउँसो त हल्का घाम लाग्छ, अनि फेरि घाममा त हिँड्नु सकिँदैन नि त। अनि त्यही भएर हामी चाहिँ अहिले चिसो चिसो मौसममा चाहिँ हामी घर जाँदैछौँ। अनि मेरो चाहिँ साथीहरू भने पनि उहाँहरू नै हो होइन, उहाँभन्दा मेरो चाहिँ अरू साथीहरू चाहिँ छैन। अनि मैले भिडियो बनाउँदै जाँदैछु। अब भिडियो चाहिँ मैले कतिसम्म बनाउँछु ल, कति सक्छु, गल्यो भने बनाउँदिनँ, हेर्दै गर्नु होला छौँ होइन। अनि त्यो चाहिँ पल्ला स्कुल हो। अनि म चाहिँ पहिला पढेको स्कुलको याद आयो क्या, हामी यस्तै स्कुलमा पढेको थियौँ नि त, अनि याद पाएँ मलाई त। कति धेरै हावा चलिरहेछ क्या फेरि आज चाहिँ। रात परिसक्यो नि त, हामी चाहिँ अलिकति ढिलो हिँड्यौँ। अनि अब हामी चाहिँ कतिखेर पुग्छौँ त्यो चाहिँ थाहा छैन, हिँडेको हिँडेको छौँ। अनि त दुईजना चाहिँ खासै हिँडेको छैन।
हामी त अहिले स्पिडमा हिँड्दैछौँ त दिदी, हामी त अहिले स्पिडमा हिँड्दैछौँ त।
रात पनि परिसक्यो। हिँड छिटो छिटो
कसरी भनौँ, अघि 5-4मा माथि माथि थियौँ, छाप्रीमा थियौँ, माथि छाप्रीमा आएको म चाहिँ
गाइजहरू। फेरि आज चाहिँ के साह्रो हावा चलेको त, आमामामामा।
भन्दा पनि मलाई हावा कन्ट्रोल गर्नु सकिरहेको छु होइन कि।
अनि हामी चाहिँ 10 रुपिसको सेन्टा फुड किन्यौँ होइन, अनि हामी चाहिँ तताउँदै जाँदैछौँ। यतिखेर हामी घरै पुग्छौँ नि त होइन। एक एकवटा सेन्टा फुडले हामी घरै पुग्नेवालामा। अनि के साथीहरू, ढिलै भएको बेला चाहिँ यस्तो हुनुपर्छ क्या। टोपी नै छोडेछ क्या यहाँ माथि बाटोमा छोड्यो कि कता छोड्यो, टोपी नै छोडेछ। मैले चाहिँ बुनुलाई टोपी बोक्नु दिएको थिएँ नि त, अनि मैले चाहिँ वास्तै गरिनँ होइन। अघि नै त्यहाँ एकछिन बसिरहेको थियो, त्यहीँ छोडेर हिँडेछ क्यारे। अनि भाइहरूलाई चाहिँ टोपी ल्याउनु पठाएको छु, भेट्छ कि भेट्दैन। अनि फेरि मलाई चाहिँ त्यो कपडाहरू जथाभावी होइन, अब त्यसरी छोड्यो भने चाहिँ कस्तो डर लाग्छ क्या, छोड्नु मन लाग्दैन कि कपडाहरू कतै। अनि बा छ कि भनेर लिनु पठाएको, मान्दै थिएन, त्यही पनि रिसाउँदै रिसाउँदै भए पनि लिन जाँदैछ, लिएर आउँदै होला। अनि मेरो चाहिँ अनुहारमा चाहिँ के साह्रो पिम्पल आएको हो, आमामा पिम्पल देख्न सक्नुहुनेछ। डिम्पल भए त बरु ठिकै हुन्थ्यो होइन, पिम्पल आएर गाह्रो छ हौ। ओठ फुटेर जस्तै। मैले चाहिँ कपाल यसरी अगाडि काटेको छु होइन, मलाई चाहिँ कस्तो साइको देख्नु भएको होला, किनकि हामीलाई पनि नक्कल पार्न मन लाग्छ नि त हो, किनकि हामीलाई पनि नक्कल पार्न मन लाग्छ नि त हो, नक्कल त्यहीबाट नक्कल पारिदिएको नि। तर सुहाउने नक्कल पारे भए त ठिकै थियो होइन। अनि तिनीहरू जाँदैछ हौ, टोपी भेट्यो, टोपी कहाँ छोडेको रहेछौ? कहाँ थियो यिनीहरू? यो टोपी पनि बोक्नु सकिँदैन है, म त यादै गरिनँ, म त अघि अघि थिएँ। छोड्ने मान्छे चाहिँ यतै है साथीहरू। तपाईँको बाजे कसले छोड्नु लागेको थियो? टाउकोमा लाउनु सकिन्छ त्यही टोपी त। अनि
यस्तो भइ भइ लाउनु त अब
लिन त लिन परिसक्यो।
जान्छ।
हामी चाहिँ हिँडेको हिँडेको छौँ र पनि पुगेको छैनौँ होइन। अनि यतातिर हाम्रो मेरो साथीहरू चाहिँ एकदम रिसाएर रिसाएर हिँड्नु पर्दाखेरि त कति धेरै रिस उठेको क्या। मलाई चाहिँ फेरि लास्टै रिस उठेको छ क्या। किन भन्नुहुन्छ भने चाहिँ होइन, मैले चाहिँ अघि यो यस्तो थाहा थियो भने चाहिँ म जुत्ता लगाएर आउँथेँ, अर्को चप्पल लगाएर आउँथेँ नि त। हेर्नु न, यस्तो चाहिँ भएपछि त फेरि नि सबैभन्दा नि रिस उठ्ने भनेको यस्तो हुँदाखेरि हो क्या। यो के भएको यस्तो हेर्नु न, यहाँ चप्पल मेरो चाहिँ हिँड्दा हिँड्दा चप्पल चुट्यो, अनि अलिक हिँड्नु गाह्रो भयो नि त। अनि फेरि खाली खुट्टै हिँडौँ भने पनि फेरि ढुङ्गै ढुङ्गा छ, अनि ढुङ्गादेखि पनि डर छ। मेरो चाहिँ चप्पलले धोका दियो, मान्छेले धोका दिँदा त ठिकै थियो गाइस होइन, चप्पलले नै धोका दियो। अब के गर्नु होइन, फेरि चुट्टिन लागेको पनि थिएन क्या, यो नयाँ चप्पल हो, तर खै के भयो के भयो। अहिले त साँझ परिसक्यो नि त। हामी हिँडेको चाहिँ घरदेखि 1 घन्टा 10-15 मिनट भइसक्यो हिँडेको हिँडेछौँ त्यही नि ओह्रालो। अब भोलि चाहिँ हामी उठ्नु सक्दैनौँ होला खुट्टा दुखेर। अनि यतातिर हाम्रो मेरो भनौँ न मेरो साथीहरू चाहिँ रिसाएर रिसाएर हिँड्नु परेर क्या, मलाई पनि लास्टै रिस उठिसक्यो क्या। मलाई चाहिँ तर चप्पलदेखि रिस उठ्यो। के भयो?
मलाई चाहिँ एरियनले धोका दिएर बाजे।
कसको बाजे अरे?
अनि के को?
कसको बाजे?
मेरो बाजे अरे, मेरो बाजे तिम्रो के पर्छ बहिनी? मेरो बाजे तिम्रो के पर्छ बहिनी?
ल ल,
के भन्छ?
यस्तो सल्लाहको यो, यस्तो सल्लाहको यो के भन्छ यसलाई, यो सल्लाहको यो माथिको यस्तो छ नि, हो त्यस्तो हामी सानोमा क्या भेडा बनाइ खेल्थ्यौँ सानोमा होइन।
छोरी हौ भनेको न। कस्तो खालको छोरी हौ?
सल्लाहको के भन्छ यसको सल्लाहको त्यो माथि माथि फलेको हुन्छ नि, त्यसलाई चाहिँ हामी चाहिँ पहिला पहिला भेडा बनाउँथ्यौँ क्या, भेडा बनाउँदै खेल्थ्यौँ क्या।
कस्तो खालको मान्छेको छोरी हो? कस्तो खालको? आऊ अरे छिटो हुन्छ
सानोको याद आउँछ मलाई चाहिँ बाटो हिँड्दाखेरि चाहिँ। अनि चप्पलमा चाहिँ म अड्केर मर्छु होला है। धोका धोका तिमी,
धोकेबाज धोकेबाज बाटो भएर
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। चप्पल चाहिँ देख्न सक्नुहुन्छ, मेरो चप्पल चाहिँ यस्तो भएको छ हिँड्दा हिँड्दै।
लु आएर उसलाई चाउचाउ यो बोक नि त हौ, अनि म चाहिँ कति बोक्नु हौ? लु न। किन हामीले चाहिँ खाजा पनि बिहान बिहान भन्दा पनि दिउँसो 1 बजे खाएको थियौँ नि त। आज भोक लागिसक्यो, अघि खाना केही नखाइ हिँडेको यत्तिकै, अहिले भोक लागिसक्यो अनि रात पनि परिसक्यो। छिटो न। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भने जस्तै भयो है। ल हामी यति राति चाहिँ कहिले पनि हिँडेको थिएनौँ नि त। अनि आज चाहिँ हामी चाहिँ रुमदेखि नै ढिलो हिँडेको नि त। अनि हामी चाहिँ